रोमानिया आउँदै हुनुहुन्छ, होसियार पर्खिनुहोस्। ल फेरि पनि स्वागत छ तपाईँहरूलाई राजन भ्लगमा। र आज म एकदम इम्पोर्टेन्ट कुरा दिनेवाला छु जानकारी तपाईँलाई। तपाईँ आउँदै हुनुहुन्छ रोमानिया भने केही समय होल्ड गर्नुहोस्। अहिले वर्क पर्मिट झरेको छैन र मेन पावरले भन्छ कि तपाईँलाई वर्क पर्मिट झरेको छ म गर्छु भनेर केही समय तपाईँहरूसँग पैसा मागेर होल्ड गर्नको, तपाईँहरूलाई होल्डमा राख्नको र उनीहरूलाई पैसा लिनको लागि मात्रै हो। र वर्क पर्मिट अक्टोबरसम्म त तपाईँको सस्पेन्डेड भइसकेको छ, पैसा नदिनु होला। र आज यस विषयमै रहेर हामी कुराकानी गर्नेछौँ। अहिले किन यो वर्क पर्मिट सस्पेन्डेड भयो भन्दाखेरि तपाईँको मैले पहिला एउटा पनि भिडियो बनाइसकेको छु, तर आज डिटेलमा कुरा गरौँ। आज यो वर्क पर्मिट सस्पेन्डेड हुनुको कारण मेन रिजन भनेको एउटा फेक वर्क पर्मिट हो। अनि त्यहाँबाट अर्को कुरो अब यसलाई क्याटेगोराइज गर्नको लागि हो। अब तपाईँको 1 लाख मान्छे त लिएर आउने भनेछ रोमानियामा, तर केमा ल्याउने, कसरी ल्याउने त केही पनि खुलाएको थिएन। अब भनेको चाहिँ तपाईँको अब कन्स्ट्रक्सन लाइनमा कति ल्याउने, मेन के अरे राइडिङमा कति ल्याउने, अथवा तपाईँको वेयर हाउसमा कति ल्याउने भनेर त्यसलाई अब क्याटेगोराइज गरेर छुट्याउनेवाला छ। र अनि यो फेक जति नै गरिरहेछन् अलिकति यो के भन्छ यसलाई फेक डकुमेन्ट बनाइरहेछन् यिनीहरू, यसलाई पनि अब होल्ड गराएर नयाँ सिस्टमबाट अब यसलाई बनाउँदैछ। त्यसकारण यो अब केही समय होल्डमै रहन्छ अक्टोबरसम्म। र तपाईँहरूलाई मेन पावरले पैसा माग्यो र म गरिदिन्छु काम गरिदिन्छु भन्यो भने तपाईँलाई अब केही समय होल्ड गराउनको लागि मात्रै हो यिनीहरूले, अरू केही पनि होइन। तपाईँलाई पैसा लिने, तपाईँसँग पैसा लिने, अनि त्यहाँबाट तपाईँ त अब त्यहाँ फस्नुभयो, अब अन्त जाऊँ, अन्त ट्राई गरौँ, अन्त केही गरौँ भन्दा पैसा दिएछ, अब अन्त जान नि सकिँदैन, काम गर्ने के हो के हो थाहा छैन, अनि त्यहाँबाट हामी अन्यलमा परिन्छ। त्यस कारणले अहिलेको समय छ, एकछिन होल्ड गर्नुहोस्, नआत्तिनुहोस्, आउन पाइन्छ। मेन पावरले त तपाईँ फेरि फस्नुहुन्छ मेन पावरको कुराले, जसै फस्नुहुन्छ। मैले अब जानकारी दिइराखेको छु कति मान्छेहरूलाई अब आउनु छ, आफ्नो समस्या छुट्टै छ, थाहा हुँदै हुँदै पनि पैसा दिन बाध्य भइन्छ। त्यस्तो चाहिँ नगर्नु होला। यदि रोमानियाकै लागि हो भने चाहिँ अहिले अक्टोबरसम्मको तपाईँको वर्क पर्मिट झर्दै झर्दैन, कुनै हाल्दा पनि झर्दैन। त्यस कारणले तपाईँहरूलाई मैले जानेको कुरा बुझेको कुरा नि तपाईँलाई दिने हो। यति हुँदा पनि अब तपाईँले यो भिडियो हेरेर पनि अब तपाईँले पैसा दिनुहुन्छ भने चाहिँ अहिलेको लागि वर्क पर्मिटको लागि नदिनु होला। मेरो यो विनम्र अनुरोध छ तपाईँहरूको लागि, किनकि तपाईँ जस्तै ठगिएर फसेर अथवा नफसिकन कसरी सिधै आउँदा त यति ठाउँमा ठगिन पर्ने रहेछ। अब तपाईँहरूलाई कति हुन्छ हुन्छ। म पनि धेरै ठाउँमा एउटा के सुनौ, तपाईँको एउटा फोटोबाट एयरपोर्ट यहाँ आएर काम गर्दासम्म अहिले ठगियो। नेपालमा एप्लाई गर्दाखेरि खिच्ने फोटोकोबाट अहिलेसम्म यहाँसम्म अझै पनि ठगिरहेको क्या हामी जहाँ गए पनि ठगिने हो। तपाईँहरू सचेत रहनु होला। यति ठाउँमा हामीलाई फसाउँछन्, खाए खाए नखाए घिच हुन्छ। अहिलेको लागि मेन पावरमा काम नधाउनु होला, रोमानियाको लागि काम हुँदैन। तपाईँसँग वर्क अफर लेटर ल्याउँछ, साइन गराउँछ, पैसा माग्छ, अनि त्यहाँबाट 6 महिना झुलेर बस्नुहुन्छ तपाईँ, त्यो त हुँदैन नि। तपाईँको काम हुन्छ, तपाईँलाई आपत परेको हुन्छ। आफ्टर 6 महिना त्यसपछि के अरे आफ्टर अक्टोबर त्यसपछि चाहिँ तपाईँले काम पुरा काम एप्लाई गर्दा हुन्छ, किनकि अब सधैँभरि यसरी चाहिँ राख्दैन, बनाउँछ पनि, अब खुलाउँछ पनि, अब कुन लाइनमा आउने हो अब क्याटेगोराइज गरेर छुट्याउँछ। आजको इन्फर्मेसन तपाईँहरूलाई मैले के भन्न खोजेको भन्दा होसियार रहनु, पैसा नदिनु रोमानियाको लागि। अहिले मेन पावरसँग नधाउनुहोस्, पैसा नदिनु होला। अहिले के अरे वर्क पर्मिट सस्पेन्डेड गरेको छ, है मेन पावरले गर्छ अरे भनेर चाहिँ हुँदैन। यहाँको सरकार मेन पावरको केही पनि लाग्दैन, यहाँको एजेन्टलाई गर्ने हो, उहाँको मेन पावरले यहाँको एजेन्टसँग कुरा गर्ने हो, यहाँको एजेन्टहरूले गभर्मेन्टको रुल त मान्नै पर्यो, त्यो फेक निकाल्नु पर्यो वर्क पर्मिट, विकल्प केही पनि छैन। त्यही भएर तपाईँहरू जहाँ हुनुहुन्छ जे हुनुहुन्छ अहिलेको लागि रोमानिया ट्राई त गर्ने सोच राख्नुहोस्, तर अहिले वर्क पर्मिट आयो भन्ने चाहिँ नपताउनु होला। तपाईँहरूलाई यही जानकारी दिनको लागि म आज यो भिडियो बनाएको, किनकि आउनु मन सबैलाई छ, व्यथा आफ्नो छुट्टै छ, किन तपाईँहरूलाई जानेको कुरा किन नसेयर नगरौँ भनेर हो। ल भिडियोलाई अब यस्तै यस्तै इन्फर्मेसन चाहिन्छ भने चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नु होला मेरो च्यानललाई। म तपाईँलाई अरू अरू अपडेटहरू पनि दिनेवाला छु। हस्त नमस्ते, बाई।